होइन, म कारबाही गरे पनि म 5 वर्ष सडकमा रहौँला, तर म पार्टीमै रहन्छु। यो चाहिँ सत्य कुरा हो, होइन।
ऋषि शर्माको भाइ भएकै कारणले गर्दा दाबी गर्नुभयो भनेर यहाँका आलोचकहरूले यहाँलाई भनिरहेका छन्। एउटा नेताको भाइ नाता पर्दैमा टिकट पाउनै पर्ने हो? पार्टीको निर्देशन विपरीत, पार्टीको नीति नियम विपरीत एउटा उम्मेद्वारको मनोबलमा आँच आउने गरी, उम्मेद्वारको आकाङ्क्षीको मनोबलमा आँच आउने गरी पार्टी हित विपरीत काम गर्ने मान्छेको नाम गोप्य राख्न पर्ने अहिले तपाईँलाई के बाध्यता भयो? तपाईँसँग त्यस्तो कुरा के छ र जिल्ला नेतृत्वदेखि प्रदेश नेतृत्व डण्डी प्रसाद शर्मासँग डढाउन पर्ने भयो, जो तपाईँले अहिले दाबी गरिरहनु भएको छ? के छ तपाईँसँग? नेकपा एमालेलाई यति बेलामा जित्न हम्मे हम्मे छ, त्यसैले धेरै लफडा नगरिकन सकभर एउटा नाम लिएर आऊ भनेर आएको छ नि त। पार्टीले गरेको निर्णय नमान्ने अनि पार्टी निर्माणमा छु भनेर कसरी भन्दै हुनुहुन्छ क्या तपाईँ?
उहाँहरू भित्र कोठामा एउटा योजना बनाउनुहुन्छ, बाहिर चाहिँ सार्वजनिक गर्दाखेरि पार्टीका आधिकारिक फोनहरूमा एउटा कुरा बोल्नुहुन्छ।
अन्तिममा जिल्ला अधिवेशन सकिसके पछाडि धाँधली भयो भनेर लाज पचाएर बस्नुभयो भने तपाईँले सङ्घीय सांसद हुन्छु भनेर एउटा पार्टीको नेतृत्व गरेर त्यो सम्मको आफूलाई योग्य सम्झने मान्छेले पार्टीका गोप्य कुरालाई ध्यान दिनुपर्ने कि नपर्ने?
यहाँ बुझाइएको छ के भन्दाखेरि डण्डी शर्माले पार्टीभित्र गुटबन्दी गरिरहेछ, होइन, गुट बनाइरहेछ भन्ने बात।
तपाईँ उम्मेद्वार भइसके पछाडि तपाईँको पार्टीले हार्दैन भन्ने दरिलो आधार के छ?
म भर्सा गर्न आएको होइन, भर्सा गर्नेहरूलाई मैले चाहिँ तपाईँको कारवाही गर्न आएको हुँ।
यहाँले तपाईँको जिल्ला नेतृत्वलाई पठाएको पत्र र प्रदेश नेतृत्वलाई, कर्णाली प्रदेश नेतृत्वलाई पठाएको पत्र, दुईवटा पत्र सार्वजनिक हुनुपर्ने खास कारण के? जिल्ला पार्टी नेतृत्वसँग के दुश्मनी छ त? जग्गा खाइदिनु भएको छ, सम्पत्ति खाइदिनु भएको छ कि के छ? किन यति ठुलो मतभेद?
मैले त्यो कारवाही बेहोर्नुपर्छ, कारवाही मैले भोगेरै जाने हो पार्टीभित्र। फेरि कारवाही सकिन्छ, फेरि फर्केर आउँछु, फेरि सङ्घर्ष गर्छु।
दर्शक महानुभावहरू नमस्कार, मेरो नाम चिन्तामणि कणेल हो। विभिन्न विषयवस्तुमा नागरिकको मनमा उब्जिएका प्रश्नको सम्बन्धित निकायबाट जवाफ लिने र नागरिकलाई सम्प्रेषण गर्ने क्रममा आज हामी एउटा राजनीतिक विषयवस्तुलाई उठाउँदैछौँ। सुर्खेत जिल्ला क्षेत्र नम्बर 1 नेकपा एमाले योभन्दा अगाडि जित्यो। ध्रुवकुमार साईले जितिसके पछाडि नेकपा एमाले क्षेत्र नम्बर 1 मा आफूलाई बलियो भन्छ, तर फेरि चुनाव नजिकै आउँदै गर्दा नेकपा एमाले भित्र केही विवाद छ कि भनेर स्थानीयहरूले शङ्का गर्न सुरु गरेका छन्। यसको कारण नेकपा एमाले कर्णाली प्रदेश सदस्य डण्डी प्रसाद शर्माले सार्वजनिक गरेका दुईवटा निवेदन अथवा विज्ञप्ति भनौँ, सार्वजनिक भइसके पछाडि विभिन्न खालका प्रश्न सवालहरू नागरिकको मनमा उब्जिरहेको छ। सुर्खेत जिल्लामा पछिल्लो समय बलियो मानेको एमाले भित्र के समस्या आइलाग्यो र प्रदेश कमिटीका सदस्यले आफ्नो आवाज सुनिएन भनेर गुनासो गर्न पर्ने अवस्था आयो। आउनुहोस्, यिनै सेरोफेरोभित्र रहेर नेकपा एमाले कर्णाली प्रदेश कमिटीका सदस्य नेता डण्डी प्रसाद शर्मासँग जनताका सवाल सोध्दैछौँ। स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदम ठिक छ, आराम छु।
तर यहाँले सामाजिक सञ्जालमा प्रेषित गर्नुभएका यहाँका केही शब्दहरू, केही निवेदनहरू हेर्दै गर्दा यहाँ सन्चो हुनुहुन्छ जस्तो लाग्दैन।
होइन, म एकदम खुसी छु, होइन।
के भयो?
म सङ्घर्ष गर्छु, म द्वन्द्ववादमा विश्वास गर्छु, म द्वन्द्ववादको दर्शनबाट गाइडेड मान्छे हुँ। म एकदमै खुसी छु, त्यसमा कुनै मलाई दुःख छैन।
के भयो? यहाँले सामाजिक सञ्जालमा सम्प्रेषण गरेका यहाँले तपाईँको जिल्ला नेतृत्वलाई पठाएको पत्र र प्रदेश नेतृत्वलाई, कर्णाली प्रदेश नेतृत्वलाई पठाएको पत्र, दुईवटा पत्र सार्वजनिक हुनुपर्ने खास कारण के?
अब अहिले निर्वाचनमुखी कार्यक्रमहरू पार्टीका अगाडि बढिरहेका छन्। पार्टीले माथिबाट एउटा अपानी जारी गरेको छ। पार्टीको अपानीले मुलुकभरिमा तल मतदान नगर, कार्यकर्ताका बीचमा मतभेदहरू नदेखाऊ, जो जो पार्टीको आगामी निर्वाचनमा उम्मेद्वार बन्न चाहन्छन् ती सबै मान्छेहरूको नाम चाहिँ माथि केन्द्रमा पठाऊ र केन्द्रको निर्णय अन्तिम हुनेछ भनेर केन्द्रले निर्देशन जारी गरेको छ। त्यही प्रक्रियामा हामी क्षेत्र नम्बर 1 प्रतिनिधि सभाका उम्मेद्वार सिफारिसका सन्दर्भमा समन्वय कमिटीको बैठक बस्यो समन्वय कमिटीको बैठकमा म पनि आफू प्रतिनिधि सभाको उम्मेदवार हुँ भन्ने कुराको दाबी गरेँ। त्यो दाबीलाई पार्टी प्रणाली अनुसार, पार्टीको विधि अनुसार अनि माथि केन्द्रको निर्देशन अनुसार, माथि केन्द्रीय अध्यक्षले दिएको मौखिक चाहिँ तपाईँको कार्यकर्तालाई निर्देशन अनुसारको गतिविधि नभएर पार्टी विरोधी, पार्टीलाई समाप्त पार्ने खालको अथवा पार्टीभित्र विद्रोह जन्माएर पार्टीलाई हराउने खालका मानसिकताबाट त्यो बैठकका केही पात्रहरूले गतिविधि गरेको हुनाले मैले त्यो गतिविधिका विरुद्धमा पार्टी जिल्ला कमिटी र प्रदेश कमिटीलाई मैले आफ्नो त्यहाँको सबै गतिविधि जानकारी गराउनका निम्ति र त्यहाँ भएका व्यथिति र गलत क्रियाकलापहरूलाई दण्डित गर्नका निम्ति निवेदन दिएको हुँ।
गतिविधि राम्रा भएनन्, क्रियाकलाप राम्रा भएनन् केही व्यक्तिबाट भन्नुभएको छ।
हजुर,
यहाँको त्यो निवेदनमा केही नाम त सार्वजनिक गर्नुभएको छ, अहिले किन त्यो नामहरूलाई गोप्य राख्नुभयो यहाँले?
गरेको छु।
कसले के के गरे? पार्टीको निर्देशन विपरीत, पार्टीको नीति नियम विपरीत एउटा उम्मेद्वारको मनोबलमा आँच आउने गरी, उम्मेद्वारको आकाङ्क्षीको मनोबलमा आँच आउने गरी पार्टी हित विपरीत काम गर्ने मान्छेको नाम गोप्य राख्न पर्ने अहिले तपाईँलाई के बाध्यता भयो
होइन, मैले गोप्य राखेकै छैन, मैले सार्वजनिक गरेको छु। दुईटै निवेदनमा नाम खुलेका छन्, होइन?
भनिदिनुहोस्।
त्यो निवेदनमा त्यहाँको चाहिँ निर्देशन दिने मान्छे हाम्रो अहिलेको प्रतिनिधि सभाको उम्मेदवारको इच्छा राख्ने मान्छे ध्रुवकुमार साई र क्षेत्र नम्बर 1 को ख को अहिलेको उम्मेदवार खड्क खत्री, उहाँहरू दुईटाको निर्देशनमा उहाँहरूका अस्वस्थ मनोविज्ञानका कारण त्यहाँको संयोजक कविन्द्र कुमार केसी र बलबहादुर नेपाली, सचिव बलबहादुर नेपालीले कार्यकर्ता, तलका सदस्य त्यो कमिटीको मानमर्दन गर्दै कमिटीका सदस्यलाई बोल्न नदिएर अनि गुटबन्दीको रूपमा चाहिँ छानी छानी बोल्न दिएर जे ढङ्गले माइनेट लिएर पछाडिको कोठाबाट भाग्ने काम भयो। त्यसकारण उहाँहरूलाई कारबाही हुनुपर्छ, पार्टी विधिअनुसार उहाँहरू पार्टीको मातहतमा आउनुपर्छ, आफ्नो मनपरी गर्न पाइँदैन भनेर मैले सार्वजनिक गरेकै छु, मैले लुकाउँदैन।
यहाँको पार्टीको विषयमा मलाई भन्दा बढी यहाँलाई जानकारी होला। तपाईँको पार्टीमा अन्तर्पार्टी निर्देशन भन्ने पनि छ, त्यसमा तपाईँको नेतृत्व पङ्क्तिमा रहेका नेताहरूले डिसिजन गर्न पाउँदैनन्?
छ होइन, कम्युनिस्ट पार्टीमा नेताले निर्णय गर्न पाउँदैन, नेताले विचार राख्न पाउँछ। कम्युनिस्ट पार्टीमा विचार आफ्ना हुन्छन्, निर्णय सामूहिक हुन्छ। एकल निर्णय गरेर नेता हिँड्न पाउँदैन।
एकछिन रोके मैले तपाईँलाई। अन्तर पार्टी निर्देशन अन्तर्गत दुईजना पुरुष एकजना महिला सक्छौ भने मिलाएर लिएर आऊ, सक्दैनौ भने यसरी आऊ भनेर भनेको छ नि।
हजुर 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 छ।
तर मिल्छ भने सकभर जनमतलाई लिएर एकजना सकभर निर्विरोध भएर आऊ। पाँच दलीय गठबन्धन छ, नेकपा एमालेलाई यति बेलामा जित्न हम्मे हम्मे छ, त्यसैले धेरै लफडा नगरिकन सकभर एउटा नाम लिएर आऊ भनेर आएको छ नि त।
होइन, एउटा नाम लिएर आऊ भनेकै छैन पार्टी केन्द्रले। एउटा कुरा त म अहिले यो पाँच दलीय गठबन्धनका विरुद्धमा नेकपा एमाले जित्न हम्मे हम्मे छ भनेर बुझ्दैन, होइन? गठबन्धनको आधारमा पार्टीको गठबन्धन कति छ भन्ने कुरा होइन, नेपाली जनताको अभिमतका आधारमा जित्ने कुरा हुन्छ। त्यो गठबन्धनमा चाहिँ जनता धेरै छन् कि अथवा चाहिँ नेकपा एमाले छन् भन्ने कुरा भोलिको निर्वाचन परिणामले देखाइहाल्छ। एक मात्रै नाम पठाऊ पार्टी केन्द्रले भनेकै छैन। पार्टी केन्द्रको अपानीको स्पिरिट भनेको कम्तीमा तीनजना, कम्तीमा तीनजना पठाऊ। यदि त्यसो भएन र इच्छुकहरू धेरै छन् भने तल मत विभाजन नगरेर सबै पठाऊ भन्ने कुरा स्पष्ट दिशानिर्देश गरेको छ। तर यहाँ के भयो भन्दाखेरि आफ्नो स्वार्थका निम्ति, म प्रतिको पूर्वाग्रहका निम्ति, होइन, अथवा म चाहिँ लिडरसिपमा गएर मैले आफूलाई जनताका बिचमा प्रस्तुत गरेँ भने हाम्रो राजनीति सकिन्छ कि भन्ने खालको उनीहरूको मनोगत त्यो चाहिँ एउटा भएका निम्ति।
तपाईँसँग त्यस्तो कुरा के छ र जिल्ला नेतृत्वदेखि प्रदेश नेतृत्व डण्डी प्रसाद शर्मासँग डराउन पर्ने भयो, जो तपाईँले अहिले दाबी गरिरहनु भएको छ, के छ तपाईँसँग?
अब यो उहाँहरू पार्टीका विधान विपरीतका गतिविधिहरू चलाउनुहुन्छ, उहाँहरू भित्र कोठामा एउटा योजना बनाउनुहुन्छ, बाहिर चाहिँ सार्वजनिक गर्दाखेरि पार्टीका आधिकारिक फोनहरूमा एउटा कुरा बोल्नुहुन्छ। मसँग त्यस्तो छैन, म भित्र जे छ बाहिर त्यही हो मेरो, होइन? मैले पार्टीमा ढाँट्न, छल्न, तिक्रम गर्न अथवा कसलाई फसाउन अथवा पार्टीमा बसेर पार्टीको अगुवाई गरिरहँदा कसैलाई तेजोवध गर्न म चाहिँ उपस्थित भएको होइन। मेरो आफ्नै सिद्धान्त छन्। म दुनियाँलाई सिर्जना बोक्ने र सिर्जना बोकाउने मान्छेका रूपमा आफूलाई चिनाउन चाहन्छु। म सबैको सहयोगीका रूपमा सबैलाई निर्माण गरेर पार्टी बन्छ भन्ने चाहन्छु, होइन? उहाँहरू चाहिँ आफूभन्दा अलि योग्य र अलि क्षमतावान मान्छे देख्नुभयो र तलका कार्यकर्ताले मानेको मान्छे भयो भने मेरो सकिन्छ भविष्य, मेरो खाने लाउने चिज यही राजनीति हो भनेर बुझ्नुहुन्छ।
तपाईसँग भनेको कुरा, तपाईँले दाबी गरेको कुरा, के क्षमता छ यहाँसँग? कुन आधारमा तपाईँ जनताको मत लिनका लागि योग्य हुनुहुन्छ? के कारणले तपाईँलाई तपाईँको पार्टीले उम्मेदवार बनाउन पर्ने दरिला आधारहरू के हुन्?
एउटा कुरा त अब यो राजनीतिमा म पार्टीको सदस्य हुँ, पार्टीभित्र मेरो आफ्नो क्षमता अनुसारको पार्टीका आधिकारिक फोरमहरूमा र पार्टीका प्रतिनिधित्व गर्ने ठाउँमा मेरो अधिकार रहन्छ। दोस्रो कुरा, यसको फैसला गर्ने म ठिक छु कि बेठिक छु, म योग्य छु कि अयोग्य छु भन्ने कुराको निर्णय लिने कार्यकर्तामाथि आधारित हुन्छ, होइन। तेस्रो कुरा, पार्टीका विधि, पार्टीका प्रणाली र पार्टीका चाहिँ परम्पराहरूलाई आत्मसात गर्ने कुरा पार्टीको एउटा असल योग्य मान्छे हुन्छ। जसले पार्टीका ती आदर्शहरूलाई बोक्दैन त्यो पार्टीको मान्छे होइन। यहाँ कस्तो छ भन्दाखेरि पार्टी नेतृत्व निर्माण गर्दाखेरि कहिलेकाहीँ पार्टीभित्र के हुन्छ भने पार्टीभित्रकै मान्छेले पार्टी सिद्ध्याउन चाहेको छ, उसको नियत खराब छ, आफ्नो स्वार्थ पुरा गर्ने र पार्टी अरूले चाहिँ कुनै काम नगरून्, अरूले चाहिँ यो जनताका बिचमा अथवा समाजमा केही नगरोस् भन्ने चाहने त्यो खालका मनोवृत्तिका मान्छेहरूले कहिलेकाहीँ नेतृत्वमा कमजोर नेतृत्व ल्याइदिन्छन्। कमजोर नेतृत्वले पार्टी समाप्त हुन्छ। त्यो खालका बुझाइहरू
तपाईँ कसरी भन्नुहुन्छ कमजोर पार्टी नेतृत्व कसरी भन्नुहुन्छ?
होइन, त्यो
पार्टी नेतृत्व त पार्टीका सदस्यहरूले आफ्नो मतको शक्ति प्रयोग गरेर पार्टी गठन भएको छ।
हजुर
अनि त्यो तपाईँका पार्टी सङ्गठनभित्र रहेका व्यक्तिहरूले मतदान गरेर छानिसकेका नेतृत्व जो पार्टी बनेको छ, जुन कमिटी बनेको छ, त्यो पार्टीलाई असक्षम मान्ने अनि तपाईँ एउटा व्यक्तिलाई सक्षम मान्न पर्ने आधार के?
होइन। अब यो तपाईँहरूले बाहिरबाट चाहिँ नि पार्टीले पार्टीका सदस्यहरूको नेतृत्वको आधारमा बुझ्यो भन्नुभयो होला। सङ्घर्ष यसै नै छ। नेकपा एमाले भित्र मेरो अहिले कुनै विचारको हिसाबले फरक चाहिँ सङ्घर्ष होइन, होइन। पार्टी केन्द्रमा कुनै त्यस्तो लबी भएर म चाहिँ फरक ढङ्गले उपस्थित हुन चाहेको होइन। अहिले सुर्खेत जिल्लाभित्र रहेका नेताहरूको, अगुवाहरूको र यो जुन नेतृत्व गर्नुभएका साथीहरूको जे कार्यशैली छ, जे खालका पार्टीभित्र न्याय सम्पादन गर्ने उहाँहरूका चाहिँ तपाईँको त्यो विवेक अविवेकपूर्ण खालका चाहिँ तपाईँको बुझाइहरू छन्, त्यसका विरुद्धमा मेरो सङ्घर्ष हो। त्यसैले म अरूभन्दा पार्टीको अब्बल मान्छे हुँ भन्ने ठान्दछु। पार्टीको आत्मालाई पक्रन सक्ने, केन्द्रीय निर्देशनको आत्मालाई बुझ्न सक्ने।
अन्तिममा ठिक छ, अन्तिममा जिल्ला अधिवेशन सकिसके पछाडि धाँधली भयो भनेर लाज पचाएर बस्नुभयो भने तपाईँ?
धाँधली भयो भनेर लाज पनि म धाँधली नभयो भएको कुरालाई नभयो भनेर भन्ने त्यो त प्रमाण छँदैछन् नि, मसँग अहिले पनि प्रमाण छ नि।
निर्वाचनको एकछिन नेताज्यू, निर्वाचनको मत परिणाम सार्वजनिक भइसके पछाडि पो तपाईँलाई धाँधली लागेछ त?
हजुर हजुर,
धाँधली हुँदै गर्दाको बेलामा किन रोक्न सक्नुभयो तपाईँले?
होइन,
निर्वाचन सकिसके पछाडि, मत परिणाम आइसके पछाडि, आफ्नो पक्षमा मत नआइसके पछाडि, यो त आरोपको लागि मात्रै लगाइएको आरोप हो नि, के बुझ्ने नागरिकले?
यो मत परिणाम आएपछि धाँधली भयो भन्ने, हारेपछि धाँधली भयो भन्ने भन्दा पनि त्यहाँ धाँधली भयो कि भएन, गलत क्रियाकलाप भयो कि भएनन्, होइन। म एउटा उम्मेदवार हुँ, मैले जिल्ला अधिवेशनका प्रतिनिधिहरूको नामावली पाइनँ, त्यो मेरो अधिकार हो कि होइन? पटक पटक माग्दा पनि पाइनँ। म एउटा उम्मेदवारको हैसियतले सुर्खेत जिल्लाभरिका प्रतिनिधि को को आयो भनेर जान्ने अधिकार म राख्छु कि राख्दिनँ?
त्यो त निर्वाचन कमिटीले सार्वजनिक गर्ने कुरा हो।
होइन, निर्वाचन कमिटीले सार्वजनिक गर्ने कुरा त्यो त तपाईँको एउटा प्रोसेस हो, होइन। पार्टी फरक प्रोसेस हो। पार्टीभित्र के निर्वाचन, त्यसो भए त निर्वाचन कमिटीले के गर्छ भनेर अहिले उम्मेदवार हामी किन छानिराखेका छौँ? पार्टीभित्रको एउटा आन्तरिक सङ्घर्ष हुन्छ, पार्टीभित्रको आन्तरिक सल्लाह हुन्छ, सुझाव हुन्छ, पार्टीलाई कुन स्थितिमा लैजाने, पार्टी कुन लयमा लैजाने, अहिले राष्ट्रिय राजनीतिमा अन्तर्राष्ट्रिय स्तरमा पार्टी कुन लयमा हिँडेको छ भन्ने कुरा प्रमुख हुन्छ नि त, होइन। त्यसैले त्यो धाँधली भयो भन्ने कुरा त्यहाँ केही व्यथितिहरू भएका हुन्, केही बेकामहरू भएका छन्, होइन। ती मसँग प्रमाण छन्, म त्यसै बोलेको छैन। म पार्टी केन्द्रदेखि लिएर हरेक ठाउँमा फोरममा उपस्थित भएर सप्रमाण प्रस्तुत हुन तयार छु। यसको मतलब के हो भन्दाखेरि पार्टी हो भनेर पार्टीभित्र व्यथितिहरूलाई चाहिँ नि पार्टीभित्र आगो लाग्न दिने अनि बाहिर चाहिँ जनता र कार्यकर्तालाई सार्वजनिक गरेर त्यसको जानकारी नगराउने कुरा त्यो मार्क्सवाद सम्मत कुरा हुँदैन।
र यसरी पार्टीका गोप्य कुराहरू सार्वजनिक गर्नु भनेको त गोपनीयता विरुद्धको काम पनि हुनसक्छ नि। तपाईँले सङ्घीय सांसद हुन्छु भनेर एउटा पार्टीको नेतृत्व गरेर त्यो सम्मको आफूलाई योग्य सम्झने मान्छेले पार्टीका गोप्य कुरालाई ध्यान दिनुपर्ने कि नपर्ने?
पार्टीका गोप्य कुरा ध्यान दिनपर्छ, पार्टीका गोपनीयता हुन्छन्, तर।
तर पार्टीका गोपनीयतालाई कायम राख्नका निम्ति पार्टीभित्रका गतिविधि पनि स्वस्थ हुनुपर्छ। जब अस्वस्थ हुन्छन् त्यसो भए पार्टीभित्र के के भएको छ भन्ने कुरा कार्यकर्ताले जान्न नपाउने, पार्टीका आधिकारिक फोरमहरूमा जान्न नपाउने। तपाईँले प्रश्न गर्नुभयो, तपाईँले निवेदन किन सार्वजनिक गर्नुभयो भनिरहनु भएको छ हो। मैले तलको जे खालका व्यथिति भए त्यसका विरुद्धमा जिल्ला कमिटीमा निवेदन दिएर समय माग्दाखेरि अनि समय नदिएपछि मेरा विचारहरू पार्टीका आधिकारिक फोरमहरूबाट कार्यकर्ता जाने कुराको बन्देज लगाइसकेपछि म त काहीँ न काहीँबाट जान्छु नि। मैले त निर्विकल्प मार्क्सवाद पढाएको छैन। मार्क्सवादमा हरेक विकल्पहरू हुन्छन्, ती विकल्पहरूको प्रयोग हुन्छन्, त्यो पार्टी हितमा हुन्छन्। यहाँ बुझाइएको छ के भन्दाखेरि डण्डी शर्माले पार्टीभित्र गुटबन्दी गरिरहेछ, होइन, गुट बनाइरहेछ भन्ने बात त्यस्तो होइन। गुट किन बनाउने? मैले मेरो पार्टी निर्माणका सन्दर्भमा उठाइएका योजनाहरू हुन्, आवाजहरू हुन्, क्रियाकलापहरू हुन्, गति हुन्। मेरो त पार्टी निर्माणको पक्षमा छन् नि। जब म पार्टीलाई पार्टी केन्द्रको मातहतमा सम्पूर्ण गतिविधिमा नियन्त्रित ढङ्गले गर, अस्वस्थ प्रतिस्पर्धा नगरौँ, हामी स्वस्थ ढङ्गले जाउँ भनिरहेको छु भने म त पार्टी निर्माणको पक्षमा छु। पार्टी निर्माण यसरी हुन्छ भन्ने खालका बुझाइहरूलाई मैले सार्वजनिक गरिरहेको छु नि।
पार्टीले गरेको निर्णय नमान्ने अनि पार्टी निर्माणमा छु भनेर कसरी भन्दै हुनुहुन्छ क्या तपाईँले?
पार्टीको गरेको निर्णय पार्टीले चाहिँ राजा ल्याउँ भन्यो भने पार्टीको निर्णय भनेर मान्ने, पार्टीले चाहिँ त्यो के भन्छ यो केपी ओलीलाई चाहिँ तपाईँको प्रतिगमन गर्यो भनेर चाहिँ नि निर्णय गर्यो भने त्यो निर्णय मान्ने, अथवा पार्टी केन्द्र नेकपा एमाले अब देशका निम्ति चाहिँ केही गर्न सक्दैन अर्को पार्टीमा जाउँ भने त्यो पार्टीको निर्णय मान्ने? पार्टीको निर्णय कस्तो निर्णय मान्ने? पार्टीको निर्णय देश, जनता र कार्यकर्ताको हित अनुकूलको निर्णय मान्ने। पार्टी कमिटी होइन, पार्टी भनेर कुनै कमिटीलाई नबुझ्नुहोस्। पार्टी भनेको जनता हुन्, पार्टी भनेको कार्यकर्ता हुन्, पार्टी भनेको नेता पनि हुन्। त्यसैले कम्युनिस्ट पार्टीमा विचार आफ्ना हुन्छन्, निर्णय सामूहिक हुन्छन्।
ठिक छ, त्यस कारणले नै गर्दा यहाँले त्यो निवेदन सार्वजनिक गर्नुभयो।
हजुर।
तपाईँले गरेका कुरा। अब तपाईँको निवेदनमा भनिए अनुसार यहाँ सुर्खेत जिल्लाको क्षेत्र नम्बर 1 को प्रतिनिधि सभा सांसदको उम्मेद्वार बन्न पाउनुपर्छ, मैले आकाङ्क्षा राख्न पाउनुपर्छ भनेर यहाँले त्यो माग गरिरहनु भएको परिस्थिति हो अहिले। के कति कारणले कुन योग्यता छ तपाईँसँग? तपाईँ उम्मेद्वार भइसके पछाडि तपाईँको पार्टीले हार्दैन भन्ने दरिलो आधार के छ र तपाईँको पार्टीले तपाईँलाई प्रतिनिधि सभाको सांसदका लागि उम्मेद्वार बनाउने?
अब यो निर्वाचन त्यसो भए म हुँदा हारिन्छ भने अर्को हुँदा जितिन्छ भन्ने आधार के छन्? जित्ने कि हार्ने भन्ने कुरा पार्टीका आम कार्यकर्ताको कुरा हो र सुर्खेती जनताको कुरा हो, मतदाताको कुरा हो।
मैले प्रतिपक्षको प्रतिप्रश्नको अपेक्षा गरेको होइन, मैले जवाबको अपेक्षा गर्दैछु।
मैले पनि हजुर जित्ने आधारहरू मेरा छन्, मसँग आधार छन्। म निष्कलङ्कित छु। मैले सामाजिक हिसाबले कहीँ कतै गलत काम गरेको छैन, समाजलाई क्षति पुर्याउने काम गरेको छैन, लामो इतिहास बोकेको छु। मैले विभिन्न पेसागत सङ्गठन हुँदै मैले पार्टी राजनीति गरेको छु। म सुर्खेतका कुना कुनाका कार्यकर्ता र देश, जनता र मतदाताका बिचमा चिरपरिचित मान्छे छु। मैले कुनै नैतिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा यो मुलुकलाई सङ्कट पर्ने गरी, मुलुकलाई तपाईँको चाहिँ क्षति हुने गरी कुनै गतिविधि गरेको छैन। म देश र जनताप्रति इमान्दार छु, कार्यकर्ताप्रति इमान्दार छु, पार्टीप्रति इमान्दार छु। पार्टीलाई शिरमा राखेर अनि तल कार्यकर्ता र जनताका अभिमतहरूलाई बोकेर म यो देशको नेतृत्व गर्न चाहन्छु। म आफूलाई चाहिँ एउटा तपाईँको एउटा यो असल मान्छेका रूपमा स्थापित गर्न चाहन्छु। अनि मेरो परीक्षा हुने स्थानमा चाहिँ त्यो निर्वाचनमा गइनँ भने मेरो परीक्षा कसरी हुन्छ र म कहाँबाट सफल छु कि असफल छु भन्ने कुराको प्रमाण मैले कसरी लिन सक्छु? घरमै बसेर हुन्छ र? त्यो त जनता, कार्यकर्ता र नेताले यो मान्छे सामाजिक हिसाबले अनि जनताका बिचमा यो सामाजिक नेतृत्व गर्ने योग्य छ कि छैन भन्ने कुराको परीक्षा त निर्वाचन हो नि। हो, त्यो निर्वाचनमा मैले आफ्नो परीक्षा लिनुपर्छ।
आम निर्वाचनभन्दा पहिला पार्टीभित्रको निर्वाचन भयो, मत परिणाम त थाहा पाइसकेको छ। यहाँ त तपाईँको सुर्खेत क्षेत्र नम्बर 1 का अत्यन्तै प्रभावशाली नेता ऋषि शर्माको भाइ भएकै कारणले गर्दा दाबी गर्नुभयो भनेर यहाँका आलोचकहरूले यहाँलाई भनिरहेका छन्। एउटा नेताको भाइ नाता पर्दैमा टिकट पाउनै पर्ने हो?
यो कम्युनिस्ट पार्टीमा नातावाद, कृपावाद, परिवारवाद मुर्दाबाद भन्छ। हामी क्षेत्रीयतावादी पनि होइनौँ, हामी कुनै परिवारवादी पनि होइनौँ, हामी विचारवादी हौँ। मैले जनताको बहुदलीय जनवादलाई आत्मसात गर्छु, मार्क्सवाद लेनिनवादलाई आत्मसात गर्छु। म ऋषि शर्मा मेरो एउटा गौरवगाथा हो, त्यो गौरवलाई म ओझेलमा पर्न दिन्न। ऋषि शर्माको इतिहासलाई म समाजमा अहिले पनि स्थापित गर्न चाहन्छु, त्यो सत्य कुरा हो।
त्यसो भए ऋषि शर्माकै कारणले म उम्मेदवार दाबी गर्नुपर्ने भएको भए कि मेरा सामाजिक हिजो गरेका भूमिकाहरू निर्वाह गरेका जे खालका सामाजिक जीवनमा छन् कि तिनी चाहिँ मैले गरेका छैन र? मैले सयौँका ज्यान बचाएको छु यहाँ द्वन्द्वकालमा। मैले माओवादी र तपाईँको राज्य पक्ष र सत्ता पक्षका विरुद्धमा पनि मैले सङ्घर्ष गरेको मान्छे हुँ। म विद्यार्थी राजनीति गरेर विद्यार्थी फाँटबाट हुँदै, म शिक्षक फाँटबाट हुँदै म आज विश्वविद्यालयमा नेपाली जनताका बिचमा आफूलाई चाहिँ परीक्षामा चाहिँ होमिराखेको छु। ऋषिको कारणले मैले पाउनुपर्छ भन्ने मान्यता मैले कहाँनिर राखेको छु, कहिले राखेको छु, होइन? त्यसो भए अनि ऋषिजीका कारणले मैले दाबी गर्नुपर्ने हो भने अनि ऋषिजीका कारणले मेरो बुवाले पनि दाबी गर्न मिल्छ? मैले पार्टीमा राजनीति नगरेर समाजको सेवा नगरेको भए अनि मान्छेको सुरक्षा नगरेको भए मैले धेरै ऐतिहासिक कामहरू गरेको छु, होइन? मैले अहिलेसम्म जहाँ जहाँ काम गरेँ त्यहाँ मलाई कुनै कलङ्क छैन। मैले कतिपय विद्यालयहरू चलाएको छु। अहिले पनि चुनौतीका साथ भन्छु, कसैले 1 रुपियाँको क्वेसन खडा गर्छ भने म चाहिँ त्यो सबै कुरा चाहिँ तपाईँको सार्वजनिक रूपमा क्षमा माग्न तयार हुन्छु, होइन? मैले नैतिक रूपमा म गिरेको छैन, सामाजिक रूपमा म गिरेको छैन। त्यसैले मेरो आत्मबल बलियो छ कि मैले समाजमा कुनै गल्ती गरेको छैन। म यो दुनियाँमा गल्ती गर्न आएको होइन, म गल्ती गर्नेहरूमाथि दण्ड दिन आएको हुँ। म अपराध गर्न आएको होइन, अपराधीहरूलाई सजाय गर्न आएको हुँ। म भ्रष्टाचार गर्न आएको होइन, भ्रष्टाचार गर्नेहरूलाई मैले चाहिँ तपाईँको कारवाही गर्न आएको हुँ।
त्यस यति राम्रो योजना भएको मान्छे, यति राम्रो योजना भएको मान्छे द्वन्द्वकालदेखि लिएर गएर हरेक समयमा नागरिकका नजिक भएर नागरिकका सुख दुःखमा साथ दिएको नेता यदि तपाईँ हो भने तपाईँको पार्टी, जिल्ला पार्टी नेतृत्वसँग के दुश्मनी छ त?
त्यसैले
जग्गा खाइदिनु भएको छ, सम्पत्ति खाइदिनु भएको छ कि के छ? किन यति ठुलो मतभेद अन्तर पार्टीभित्र यहाँहरूको
यो पार्टीभित्र नेतृत्वमा रहेका पार्टीको हित नचाहने र पार्टीको विजय देख्न नसक्ने र आफ्नो स्वार्थलाई मात्रै प्रमुख ठान्ने मान्छेहरूले मलाई हाउगुजीको रूपमा ग्रहण गरेका छन्। अब के हुनसक्छ भन्दाखेरि यसको नाम माथि गयो भने टिकट आइहाल्छ भन्ने त्यो एउटा तर्सित मनोविज्ञान, होइन, त्यो अमार्क्सवादी सोचबाट ग्रसित छन् उनीहरू, बिरामी छन् उनीहरू, विवेकका दरिन्द्र हुन् उनीहरू, राजनीतिका अपाङ्ग हुन्। त्यसैले उनीहरूले मप्रतिको त्यो भावना राखेर आफ्नो स्वार्थ पुरा नहुने खालको चाहिँ वातावरण देखिसकेपछि यो खालका हरकत गरिरहेका छन्।
किन गरिरहेका छन्? मैले भन्न खोजेको कुरा, यति राम्रो छवि भएको, कुनै दोष नलागेको, कुनै कलङ्क नभएको, कुनै आरोप नलगाएको, यो यहाँले दाबी गरिरहनु भएको छ। यदि सबै कुरा छ भने, सबैसँग मन मिल्ने मान्छे यदि तपाईँ हो भने, कसैको आँखामा राख्दा पनि नबिजाउने मान्छे तपाईँ हो भने यो नेतृत्व, जिल्ला नेतृत्वको आँखामा किन बिच्नु भयो क्या तपाईँ?
यो सबै कुरा मैले अहिले खोल्न मिल्दैन। पार्टी जीवनभित्र र पार्टीले दिएका बाहिरका सार्वजनिक जिम्मेवारीभित्र जे जस्ता मान्छेहरू उपस्थित हुनुहुन्छ पार्टीमा, मैले हरेकको अध्ययन गरेको छु। उहाँहरूका केही केही अक्षम्य अपराधहरू छन्, होइन? म तिनी अपराधहरूलाई आत्मसात गर्दिनँ, तिनी अपराधहरूलाई दण्डित गर्न चाहन्छु। त्यसैले उहाँहरूलाई के लाग्यो होला भन्दाखेरि यो नेतृत्वमा गयो भने पार्टी सिस्टममा आइहाल्छ, होइन? म कुनै व्यक्तिगत हिसाबले पार्टी सञ्चालन गर्ने, पार्टीमा चाहिँ लाग्ने मान्छे त होइन, होइन? म चाहिँ आम कार्यकर्ताको भावना अनुसारको पार्टीलाई चाहिँ तपाईँको एउटा खालको गतिमा लैजाने मान्छे हुँ। अनि उहाँहरू चाहिँ व्यक्तिगत हिसाबले लाग्नु भएको छ, उहाँहरू आफन्त खोज्नुहुन्छ, आफ्नो गुटको मान्छे खोज्नुहुन्छ। मेरो उद्देश्य के हुन्छ भने पहिला मेरो पार्टी कहाँ जान्छ, त्यसपछि मेरा कार्यकर्ता त्यहीँ जाने भनेर बुझ्छु। तर उहाँहरूका बुझाइ के छन् भन्दाखेरि पहिला मेरो कार्यकर्ता कहाँ जान्छ अनि पार्टी चाहिँ त्यसपछि कहाँ जाने हो भनेर बुझ्नुहुन्छ, होइन? कार्यकर्ता ठुलो कुरा होइन, पहिला पार्टी कहाँ जान्छ भन्ने कुराको हामीले हेक्का राख्नुपर्छ। पार्टी जहाँ जान्छ, यो मुलुक जहाँ जान्छ, कार्यकर्ता त्यहीँ जान्छन्। पार्टीले जस्तो खालको सिस्टमको विकास गर्छ त्यहीँ जान्छन्। हामी जनताको बहुदलीय जनवाद मागिराखेका, बोलिराखेका छौँ, मानिराखेका छौँ, होइन? खुला समाज, हाम्रो चाहिँ तपाईँको वाक स्वतन्त्रता, होइन? पार्टीभित्रका चाहिँ अधिकारका कुराहरू जे हामीले आत्मसात गरेर एउटा मूल्य र मान्यता बोकिराखेका छौँ नि, यी मूल्य र मान्यताहरूलाई यदि हामीले आफ्नो पार्टी जीवनभित्र लागू गर्न सक्दैनौँ, पार्टीभित्र हामीले हाम्रा क्याडरहरूलाई त्यो खालका मूल्य मान्यता सिकाइदिन सक्दैनौँ भने हामीले बाहिर पठाइएका साझा मोर्चामा पठाइएका कार्यकर्ताहरूले पनि सही भूमिका पुरा गर्न सक्दैनन्। पार्टी त एउटा अभ्यस्त हुने ठाउँ हो, पार्टी सिकाइ सिक्ने ठाउँ हो, पार्टी क्षमता विकास गर्ने ठाउँ हो।
अनि त्यो क्षमता, त्यो सिकाइ लिएर बाहिर देश दुनियाँलाई तपाईँको प्रभावित बनाएर दुनियाँलाई खुसी पार्ने ठाउँ हो। त्यो क्षमता हामीले हासिल गर्न सक्नु पऱ्यो नि, त्यो उहाँहरू राख्नुहुन्न होइन। अब अहिलेसम्म मैले जे जस्ता खालका सहयोग गरेँ मान्छेहरूलाई, जे नेतृत्वमा पुर्याएँ होइन, मलाई आरोप पनि छ तैँले गल्ती गरिस्, तैँले फल्नालाई सहयोग गरिस्, यसलाई चाहिँ अध्यक्ष बनाइस्, यसलाई माननीय बनाइस्, जसको परिणाम आज भोगिराखेका छस् भन्नुहुन्छ नि होइन। म के चाहन्थेँ भन्दाखेरि मेरो काँधमा चढेर कसैले दुनियाँलाई चाहिँ खुसी पार्न सक्छ र आफ्नो चाहिँ कलाकारिता प्रकट गर्न सक्छ भने गरोस् भनेर मैले चाहिँ त्यो खालको सपोर्ट गरेको हो। तर मेरै काँधमा उभिएर मेरै काँधमा लात्ती हान भनेर मैले सपोर्ट गरेको होइन।
हजुर।
जब मान्छेले मेरो काँधमा उभिएर दुनियाँलाई चाहिँ हँसाउन सक्दैन र खुसी पार्न सक्दैन र उल्टो मेरै काँधमा चाहिँ लात्तीले गोद्न थाल्छ नि, त्यो बेला मैले मेरो काँधबाट त्यो मान्छेलाई फ्याँकिदिनुपर्छ, त्यसलाई राख्न हुँदैन। त्यसैले उहाँहरूको उद्देश्य के छ भन्दाखेरि पार्टीलाई राम्रो हुन नदिने, पार्टीलाई चाहिँ कार्यकर्तामुखी हुन नदिने, पार्टीलाई चाहिँ जनताको बहुदलीय जनवादको मान्यता अनुसार तल तल चाहिँ कार्यकर्तामा सिस्टममा नलैजाने हो होइन। लोकसेवाको आयोगमा त एउटै मान्छे हुन्छ त, तर प्रणालीमा र त्यो फर्म भरेर परीक्षा दिन त सबैले पाउँछ त।
हजुर।
अनि पार्टी जीवनभित्र परीक्षा दिन नपाउने होइन। त्यो पनि कार्यकर्ताले तल चाहिँ माहौल छैन भने, कार्यकर्ताले नो भन्छन् भने हामी कार्यकर्ताको मातहतमा बस्ने हो। जो नेता कार्यकर्ताको मातहतमा बस्न चाहँदैन त्यो नेता नै होइन। त्यसले जब जब बोकेर यो देशको समृद्धि गर्छ, यो देशलाई डोर्याउँछ भन्ने कुरा म विश्वासै गर्दिनँ होइन। व्यक्तिगत हिसाबले त काने खुसी गरेर राजनीति हो भने त किन सिद्धान्त बोक्ने, किन विचार बोक्ने होइन। हामीले चाहिँ त्यो ढङ्गले बस्नुपर्छ एउटा। अर्को मेरो कुरा के हो भने म सुर्खेतको 1 नम्बर क्षेत्रमा अथवा सुर्खेत जिल्लाभित्र मेरो पारिवारिक हिसाबले, मेरो राजनीतिक हिसाबले र सामाजिक हिसाबले मलाई कुनै नेताको चाकडी गरेर, कसैको दासत्व तपाईँको ग्रहण गरेर आफ्नो पहुँच पुर्याउने र आफूलाई ठुलो देखाउने त्यो खालको मान्यतामा राजनीति गर्ने मलाई छुट छैन।
हजुर।
मैले त्यस्तो राजनीति चाहिँ गर्दिनँ। म स्वाभिमानको राजनीति गर्छु, म आदर्शको राजनीति गर्छु, म विचारको राजनीति गर्छु होइन। विचारको अगाडि यी खालका गतिविधि भोलि निस्तेज हुन्छन्, परिस्थिति यही हुँदैन।
हजुर।
जिल्ला कमिटीका नेतृत्वबाट अहिले कस्तो खालको शैली अपनाइएको छ भन्दाखेरि नेकपा एमालेको जबजको कार्यशैली के हो भने नेता कार्यकर्ताप्रति झुक, कार्यकर्ता जनताप्रति झुक होइन। हामीलाई त एमाले भित्र रहेका मान्छेले मात्रै पुगिरहेको छैन, हामी त धेरै माओवादीहरू, धेरै चाहिँ अन्य पार्टीमा रहेकाहरू, धेरै काङ्ग्रेसहरूलाई यो मार्क्सवादको मस्कतलाई बुझाएर जनताको बहुदलीय जनवादले यो देशलाई कसरी समृद्धि गर्न सक्छ त भन्ने योजना बनाएर बुझाएर उहाँहरूलाई समेत यो मुलुकलाई, सिङ्गो मुलुकलाई एक ठाउँमा ल्याएर देशको समृद्धिको यात्रामा हिँडाल्नु छ नि त हामीले त। त्यसैले यो पार्टीभित्रका साना मसिना कुराका आधारमा नै म नेता भइहालेँ भन्ने खालको त्यो होला, पार्टीभित्रको नेता होला, देशको नेता, समाजको नेता, राष्ट्रको नेता हुनका निम्ति त सिङ्गो देशको ध्यान आकर्षण गर्न सक्ने क्षमता र योग्यता राख्नु पऱ्यो नि होइन। अनि त्यो नराख्नेहरूले पार्टीभित्र हामी नेता हौँ भनेर मैले किन नेता मान्ने? नेता हुनका निम्ति त, मेरो नेतृत्व गर्नका निम्ति त मेरो विचारको नेतृत्व गर्नु पऱ्यो होइन। अनि मेरो सिद्धान्तको आदर्शको नेतृत्व गर्नु पऱ्यो, मेरो व्यवहारिक नेतृत्व गर्नु पऱ्यो नि। अनि मलाई चाहिँ समाप्त पार्ने कहिले पनि यो जबजले के भनेको छ भन्नुहुन्छ भने ल निर्वाचनमा मैले हारेँ अधिवेशनमा होइन। जबजको आत्मा के हो भन्दाखेरि निर्वाचन जित्नेहरूले निर्वाचन हार्नेहरूलाई सँगै लिनुपर्छ। पार्टीभित्रको निर्वाचन हार्ने पनि पार्टीको एउटा अंश हो, त्यसलाई छोडेर हिँड्न हुँदैन।
हजुर।
त्यसलाई पनि सँगसँगै हिँडाल्न सक्नेहरू मात्रै जबजका सारथी बन्न सक्छन् भन्छ।
हजुर।
तर यहाँ के भएको छ भन्दाखेरि मलाई चाहिँ कहीँ कार्यक्रममा गइहाल्छ कि, कहीँ बोल्यो भने कार्यकर्ता प्रभावित गरिहाल्छ कि होइन। अनि कसरी रोक्न सकिन्छ, थाहा नदिएर लुकेर कार्यक्रम गर्ने, अनि कार्यकर्ताको बिचमा जान नदिने, यो प्रवृत्ति चाहिँ राम्रो प्रवृत्ति होइन।
यति नराम्रो प्रवृत्ति भएको यहाँको नेतृत्व छ यदि भने अब यहाँका कदम कसरी अगाडि बढ्छन् र आम तपाईँको नेकपा एमालेलाई विश्वास गर्ने सूर्य चिन्ह सम्झिएर पछाडि लागिराखेकाहरूले कसरी विश्वास गर्ने, यति ठुलो खाडल छ पार्टीभित्र भने?
हजुर, म तपाईँले अघि स्ट्याटसको कुरा निकाल्नुभयो, म चाहिँ एक रति पनि अहिले पनि मलाई आत्मामा एक इन्च पनि म कसैसँग डर लाग्दैन मलाई होइन। किन लाग्दैन त्यो चाहिँ मलाई थाहा छैन होइन। म एक इन्च पनि कोहीसँग डराउँदिनँ र म यो पार्टीलाई नमुना पार्टीको रूपमा चाहिँ विकास गर्न चाहन्छु।
हजुर।
पार्टीभित्र गलत काम गर्ने मान्छेहरूलाई दण्ड दिएर पार्टीलाई सुदृढ गराउन चाहन्छु होइन। यदि म कुनै बेला पार्टीको लिडरसिपमा पुगेछु भने अहिले भनेर भएन, गरेर देखाउने कुरा हो, भन्ने कुराप्रति विश्वास मैले गर्दिनँ।
हजुर। हो।
मेरो पार्टीले विधानमा के लेखेको छ, नियमावलीमा के लेखेको छ, यसका चाहिँ दस्तावेजहरू के छन् भन्ने कुरालाई धेरै महत्त्व दिन्न। तिनी कुराहरूलाई व्यवहारमा र मेरो जीवनमा कसरी लागू गर्छु भन्ने कुराले समाजमा महत्त्व राख्छ। त्यसैले हाम्रो कम्युनिस्ट पार्टीको कार्यशैली भनेको अब काने खुसी गरेर प्रत्येक मान्छे कहाँ गरेर होइन,
दोहोरियो। अब नागरिकले कसरी विश्वास गर्ने? यति धेरै अन्तर्द्वन्द्व भएको पार्टी पार्टी जस्तो छैन, नेतृत्व गुटबन्दीमा गइसक्यो, आफ्नै मनोमानी पाकेटका मान्छेहरू लिएर आएर तपाईँको उम्मेदवार गराउँछन्, तपाईँका पार्टीभित्रका सदस्यहरूले आफ्नो राखेको अभिमत शुद्ध राख्न दिँदैन, उम्मेदवारले उम्मेदवार हुन पाउँछु भन्ने अधिकारबाट वञ्चित गराइन्छ। यति धेरै अस्तव्यस्त भएको यहाँको पार्टीलाई नागरिकले किन विश्वास गर्ने भने कि मैले?
होइन। अब यो यी मान्छेलाई विश्वास गर्ने होइन, पार्टीलाई चाहिँ विश्वास गरिनुपर्छ। यो पार्टीभित्र नेतृत्व निर्माणमा गरिएका कमी कमजोरीले गर्दाखेरि आएको गतिरोध मात्रै हो, पार्टी सधैँ यस्तो हुँदैन। यी मान्छे सधैँ नेतृत्वमा रहन्छन् भन्ने कुरा हुँदैन। नेतृत्व अस्थायी कुरा हो, पार्टी स्थायी कुरा हो। स्थायी कुरालाई सफलतामा पुर्याउनका निम्ति यी आएका गतिरोधसँग जुझ्नु बाहेकको अर्को विकल्प छैन, होइन। हामी मार्क्सवादी हौँ, अब मैले भनिहालेँ द्वन्द्ववादी हौँ। हामी भागेर द्वन्द्व गर्दैनौँ, हामी सँगै बसेर सङ्घर्ष गरेर द्वन्द्व गर्छौँ, होइन।
हजुर
जसले गल्ती गरेको छ त्यसलाई भन्दै जान्छौँ, हामी कार्यकर्तालाई बुझाउँदै जान्छौँ। मैले भने नि पार्टी कार्यकर्ता सहितको पार्टी हो, यो कुनै कमिटीको मात्रै कमिटीलाई पार्टी भनिँदैन।
हजुर हजुर।
अहिलेको पार्टीमा कस्तो छ भने तपाईँको पार्टीमा चाहिँ कारवाहीको धम्कीहरू, होइन। मलाई त्यस्तो लाग्दैन कि तलका कार्यकर्ताले गल्ती गर्यो भने धम्की दिने क्षमता राख्ने नेता चाहिँ नेता होइन। जब गल्ती गर्छ त्यसलाई काउन्सिलिङ गरिनुपर्छ, त्यसलाई पार्टी मूल स्पिडमा ल्याउने खालको वातावरण निर्माण गरिनुपर्छ, होइन। उसलाई चाहिँ सम्झाउनुपर्छ, उसका कमी कमजोरीलाई महसुस गराएर ल्याउनुपर्छ। धम्कीको आधारमा
कारबाहीको कुरा उठाइहाल्नुभयो यहाँले, कहीँ कतै त्यस्तो खालको आएको छ, यहाँ कारबाहीमा पर्दै हुनुहुन्छ भन्ने केही छ?
मलाई त्यो त हुनसक्छ पार्टी विधानको हिसाबले भोलि मैले पार्टीको निर्णय विपरीत अथवा पार्टीमा जे सङ्घर्ष गरिरहेको छु, पार्टीको निर्णय ठिक भयो भने बेठिक भयो भने सर्वोच्च हुन्छ, यो त मलाई राम्रोसँग थाहा छ।
हजुर हजुर
पार्टी हाम्रो केन्द्रबिन्दु हो, त्यो पनि मलाई थाहा छ, होइन।
हजुर
जबसम्म यो व्यथितिहरू भित्रिँदैनन्, गल्ती गर्ने मान्छेहरूलाई पार्टीले विधानअनुसार कारवाही गर्दैन, त्यस बेलासम्म त म सङ्घर्ष जारी राख्छु त, होइन।
हजुर।
त्यो सङ्घर्ष जारी राख्दा कहिलेकाहीँ पार्टीले मलाई कारवाही पनि गर्न सक्छ, मैले त्यो कारवाही बेहोर्नुपर्छ, कारवाही मैले भोगेरै जाने यो पार्टीभित्र। फेरि कारवाही सकिन्छ, फेरि फर्केर आउँछु, फेरि सङ्घर्ष गर्छु।
हो,
मेरो त यो चाहिँ कुनै सम्झौता विहीन सङ्घर्ष चलिरहन्छ यहाँ।
ठिक छ। अब छोटो बनाऊ, समय पनि अलिकति कम छ। यहाँको पार्टीभित्रका केही नातावादका कुराहरू, केही गुटगतका कुराहरू अगाडि जानै नदिने, टिकट दिने उहाँहरूले होइन, नाम शुद्ध जान नदिने गरी रोक्ने यस्तो परिस्थिति एकातिर, यहाँको मनभित्र यस्ता गलत काम गर्ने मान्छेलाई दण्डित गराउनुपर्छ र यस्ता मान्छेको खुलेर विरोध गर्नुपर्छ, त्यो प्रवृत्तिको विरोध गर्नुपर्छ भन्ने यहाँको मनोविज्ञान र पार्टीको नियम कानुन अनुशासन आफ्नो ठाउँमा, कारवाही हुन्छ कि भन्ने डर पनि एकातर्फ, त्यो कारवाही भए पनि म सहन तयार छु त भन्दै हुनुहुन्छ यहाँले। यो सबै गन्जागोलभित्र पार्टीभित्रको अस्तव्यस्तता, एउटा उम्मेदवारले म उम्मेदवार हुन्छु भनेर नाम शुद्ध लिन नसक्ने, टिकट दिने होइन, नाम शुद्ध सिफारिस गर्न नसक्ने त्यो नेतृत्व, त्यसपछिको यहाँको जुन विद्रोहको आवाज र कारवाहीको प्रक्रिया अगाडि बढ्न सक्ने सम्भावना, यी सबै कुरालाई अब एकै ठाउँमा हालेर हेर्दा अब डण्डी प्रसाद शर्मा कसरी अगाडि बढ्नुहुन्छ?
अब यो सबै जे चिजहरू छन् यसमा कसलाई कस्तो लाग्यो होला भन्दाखेरि अब डन्डीले विद्रोह गर्छ भनेर कतिपय खुसी पनि हुनुहोला। अब कतिपयका टेलिफोनहरू आइरहेछन्, यही बेला मौका अब चाहिँ नि पार्टी छोडेर अर्कोमा हिँड्नु पऱ्यो भन्ने नि आइरहेछ, होइन।
हजुर।
अब तलबाट कार्यकर्ताहरूले पनि कतिपयले चाहिँ तपाईँको छोड्न हुँदैन है, विद्रोह भने विद्रोही उम्मेदवारी पनि हाले पनि हुन्छ, हामी चाहिँ एक्लै पनि लडेर चुनाव जित्न सक्छौँ, बालन शाहले जित्ने सकिन्छ भने तपाईँले किन नजित्ने भन्ने नै आइरहेछ, होइन। यी आम कुरा हुन्, यी व्यक्तिगत हिसाबमा सबैले दिएका सुझावका कुरा हुन्। जसले जे भन्यो त्यो हरेक निर्णय गर्दै जान थाल्यो भने म चाहिँ सामाजिक हिसाबले र पार्टीको हिसाबले पार्टीलाई नेतृत्वदायी भूमिकामा आफूलाई चाहिँ उभ्याउन सक्दिनँ, होइन। उहाँहरूका सामूहिक कुरालाई साझा निर्णयमा पुर्याउने मेरो प्रयत्न रहन्छ, नम्बर एक, होइन। र पार्टीभित्रका यी खालका गतिविधिहरूलाई सच्याउने मेरो कोसिस रहन्छ, नम्बर दुई। यहाँ कसैले आश नगरे हुन्छ डण्डी शर्मा म विद्रोह गरे पनि पार्टीकै हुँ, विद्रोह गरे पनि मलाई कस्तो लाग्छ भने कार्यकर्ताले अहिलेसम्म पार्टीभित्र गरेको लगानीको बलिदानका रूपमा लिनुपर्छ यसलाई, होइन? विद्रोहका रूपमा, पार्टीका विरुद्धका रूपमा अथवा चाहिँ एमालेलाई समाप्त पार्ने चाहिँ गतिका रूपमा यसलाई बुझ्न हुँदैन। पार्टी सुदृढीकरणका रूपमा बुझ्नुपर्छ यसलाई, पार्टी निर्माणका रूपमा बुझ्नुपर्छ यसलाई, होइन? म यो पार्टी छोडेर म हिँड्नै सक्दिनँ, होइन? म कारबाही गरे पनि म 5 वर्ष सडकमा रहौँला, तर म पार्टीमै रहन्छु। यो चाहिँ सत्य कुरा हो, होइन? म फेरि कस्तो छ मेरो स्वभाव भन्दाखेरि अरू कसैले कन्भिन्स गरेर म कन्भिन्स हुँदिनँ, होइन? म अरूका कुरा सुन्दछु र म आफैले आफूलाई कन्भिन्स गरेँ भने मेरो गति चाहिँ अगाडि बढ्छ। यो चाहिँ मेरो व्यक्तिगत स्वभाव पनि हो। म हिजोदेखि एउटा खुला सङ्गठनभित्र काम गर्दै पनि आएँ, होइन? हामी खुला खुलस्त छलफल चलाउँथ्यौँ, भएका कुराहरूलाई खुलस्त छलफल चलाएर चाहिँ त्यो खालको वातावरणमा हामीले चाहिँ ती सङ्गठनहरूलाई चलाउँथ्यौँ र साथीहरूलाई चाहिँ नेतृत्व गरेर लिन्थ्यौँ, होइन? अब अहिले कस्तो छ भन्दाखेरि पार्टी अहिले कसरी जान थाल्यो भने समाज एकातिर गइसक्यो, समाजको मोडालिटी चाहिँ नि तपाईँको धेरै अगाडि बढिसक्यो।
हजुर
पार्टी अहिले के भन्दैछ भन्दाखेरि नेताले के भन्छ त्यो माना भन्दैछ, होइन? अनि आम नीतिले के भन्छ त्यो माना भन्दैन। यो पार्टीले भनेको होइन, नेतृत्वको कारणले कहिलेकाहीँ त्यस्ता गतिरोधहरू आएका छन्, होइन?
हजुर
तिनी कुराको विरुद्धमा म सङ्घर्ष गर्छु, पार्टीलाई सुदृढ बनाउँछु। नेकपा एमालेको गौरव गाथा हुँ म, यो दुनियाँले बुझे हुन्छ, होइन?
हजुर
अहिलेसम्म पार्टी इतिहासमा पार्टीको निर्णयको भन्दा बाहिर चाहिँ गएको छैन। म यो विद्रोहलाई कसरी बुझ्नुपर्छ, मैले विद्रोह गर्छु भनिरहेको छु, पार्टीलाई सुधार्नका निम्ति भनिरहेको छु, होइन? यसलाई कसैले विद्रोहका रूपमा, स्वार्थका रूपमा बुझ्ला, बुझ्न दिनुहोस्, उसका आफ्नो विवेकका कुरा हुन्, होइन?
हजुर हजुर हजुर
यो विद्रोहलाई बुझ्ने भनेको पार्टी सुदृढीकरणका रूपमा बुझ्नुपर्छ। म त्यो विद्रोह किन गर्छु भन्दा पार्टीलाई सुधार्नका निम्ति, पार्टीलाई सही ढङ्गले ट्र्याकमा ल्याउनका निम्ति, कार्यकर्तालाई प्रशिक्षित गर्नका निम्ति। पार्टीभित्र आज मलाई होइन भोलि अर्कोलाई होला, होइन? अनि अर्को मान्छेलाई यस्तै दण्डित गर्ला कि आन्दोलन विघटित हुँदैन? यसरी आन्दोलनलाई विघटन गर्ने दिशातिर पार्टीलाई लिन दिन सकिन्छ?
हजुर हजुर।
सकिँदैन। यति गर्दा गर्दै पनि, धेरै गर्दा गर्दै पनि भएन भने, होइन, पार्टीको पक्षमा रहन्छु र गल्ती गर्ने नेता र नेतृत्वका विरुद्धमा चाहिँ अभियान चलाउँछु।
तपाईँसँग हामी आउँदै गर्दा हजुरको मोबाइलमा एउटा घन्टी बजेको थियो, त्यो फोन रिसिभ गर्नुभयो, ठिक छ ठिक छ, हुन्छ हुन्छ, कार्यकर्ताले जे भन्नुहुन्छ त्यसै सल्लाह गरेर गरौँला भन्दै हुनुहुन्थ्यो यहाँले। हामीले तपाईँको आवाज मात्र सुन्न पायौँ। कार्यकर्ताले जे भन्छन् उसै गरौँला यहाँले भन्नुभएको थियो। के रहेछ त्यो, खास के रहेछ त्यो?
होइन, अब मैले त्यो त तपाईँलाई भनिसकेँ अघि, फोन आइरहेछन्, होइन? अब कसरी जाने, के हो जाने, किन चाहिँ ढिलो गर्नु भएको छ, छिटो गर्नु पऱ्यो। अब मान्छेका आफ्नो बुझाइ, आफ्नो दृष्टिकोण, आफ्नो दर्शनहरू हुन्छन्, होइन? अब त्यो सादा ढङ्गले नै एउटा पार्टीभित्रको चाहिँ छत्र छायाभित्र र विधानको मातहतमा हामी चलेका छौँ, होइन? अब मलाई उकास्नेहरू पनि छन्, मलाई थ्रेट दिनेहरू पनि छन्, नगर भन्नेहरू पनि छन्, गर भन्नेहरू पनि छन्। मैले भनिहालेँ अघि नै, कम्युनिस्ट पार्टीमा विचार व्यक्तिगत हुन्छ, नेतृत्व र निर्णय सामाजिक हुन्छ र सामूहिक हुन्छ, होइन?
हजुर
अनि अब यो भोलि के गर्छु मैले, अब यो जे निवेदन दिएको छु, जे गल्ती गर्नेहरूमाथि पार्टीले कारवाही गर्यो भने विधानअनुसार उहाँलाई दण्ड दिएछ भने, न्याय प्राप्त भएछ भने कार्यकर्ताहरूले स्वतः सिद्ध रूपमा त्यसलाई ग्रहण गर्नुपर्ने हुन्छ, पार्टीको अभियानमा चल्नुपर्ने हुन्छ।
हजुर
यदि गरेन, पार्टीले चाहिँ माइनट लुकाएर भाग्नेहरूलाई, चोर ढोकाबाट दौड्नेहरू नै सही हुन् भनेछ भने त्यसका विरुद्धमा त विद्रोह त गर्नु पऱ्यो नि पार्टीभित्र, होइन?
हजुर
लामो इतिहास हामीलाई थाहा छ नि त। कम्युनिस्ट पार्टी त तपाईँको हामी विश्व कम्युनिस्ट आन्दोलन हुँदै यहाँ आइपुगेका छौँ हामीले, विद्रोह पनि भएका छन्, विवाद पनि भएका छन्, होइन? हुन्छन् यस्ता घटना, स्वाभाविक कुरा हुन्, यो सामाजिक परिघटनाहरू आउँछन्। नेपालकै सन्दर्भमा हेर्नुभयो भने कम्युनिस्ट पार्टी 15 पटक फुटिसके, मेलमिलापको हिसाबले जम्मा 4 पटक मिलेका छन्, होइन?
हजुर हजुर
हामी जति फुट्छौँ नि, जति विभाजित हुन्छौँ नि, त्यति कम्युनिस्टहरूको उर्वर भूमि बढिराखेकै छ।
हजुर
तर तत्काल कम्युनिस्ट पार्टीको कार्यक्रम लागू गर्ने कुरामा चाहिँ अवरोध मात्रै सिर्जना भएको हो। यहाँ कम्युनिस्टहरू घटेका हुन्, कम्युनिस्टहरू बढाडिएका हुन्, फुटे अब सकिए भन्ने कसैले कल्पना गर्छ भने त्यो चाहिँ मार्क्सवादी कुरा होइन। म त के भन्छु भन्दा संसार आज मार्क्सवादबाट तपाईँको लेस भएको छ। यहाँ एमालेप्रति, यो मार्क्सवादप्रति, विचारप्रति कि त मान्छेले बुझ्न सकेका छन् यसलाई, कि त यसप्रति मान्छेहरू धेरै पूर्वाग्रही छन्, होइन?
हजुर
मैले त्यसरी बुझ्छु। मैले उदाहरण पनि दिन्छु, कहिलेकाहीँ एउटा चेली विवाह गर्न हिँडेकी हुन्छन्, विवाह गर्ने बेलामा धुरु धुरु रोएकी हुन्छन्, हामी हाँसेर हिँड्छौँ, होइन?
हजुर
अनि एउटा मान्छेको मृत्यु भयो भने त्यहाँ रोएका हुन्छन्, हामी रुन्छौँ। किन यस्तो हुन्छ? यस्तो किन हुन्छ भने यो मार्क्सवाद सम्बद्ध कुरा हो। मान्छे मृत्यु भयो, भौतिक रूपमा नष्ट भयो, त्यसकारण हामी रुन्छौँ, होइन? चेली विवाह गरेर जाँदैछन्, रुँदैछन्, तर उनी सिर्जना थाप्न जाँदैछन्, त्यसकारण हामी हाँस्दैछौँ। यो हाम्रा जीवन, दैनिक जीवनहरू, हाम्रा हरेक जीवनका जीवनचर्याहरू मार्क्सवादसँग सम्बन्धित छन्।
होइन? र मार्क्सवादले जित्दै पनि आएको छ, विचारले बुझ्दै पनि आएका छन्, होइन? देश मार्क्सवादमय नै हुने हो यहाँ, होइन?
हस्, हुन्छ, धेरै धेरै धन्यवाद। अत्यन्तै महत्त्वपूर्ण कुराकानी भयो यहाँसँग, निकै व्यस्त हुनुहुन्थ्यो। यहाँले जुन पार्टीभित्र गरिएका, लादिएका भनौँ, लादिएका निर्णयका विरुद्ध दह्रो आवाज उठाएर विद्रोह गरिरहनु भएको छ, त्यस विषयमा तपाईँका समर्थक, तपाईँका आलोचक, तपाईँका आफ्ना मान्छे, धेरै मान्छेले यहाँहरूलाई फोन गरिरहेका छन्, धेरै व्यस्त हुनुहुन्छ यहाँ, र यहाँसँग अन्तर्वार्ता लिने समय लिइसके पछाडि पनि हामीलाई शुद्ध फोन आएको थियो भने यहाँलाई फोन आएन होला भन्ने त हामी आँकडा पनि गर्न सक्छौँ। यति व्यस्त समयका बावजुद पनि जुन यहाँको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, मलाई पनि विचार राख्ने अवसर दिनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु। र तपाईँको कार्यक्रम मार्फत जे खालको सुर्खेत जिल्लाको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 मा घटना घटेको छ, यसबाट नआत्तिनका निम्ति, अझै सुनियोजित र सुव्यवस्थित ढङ्गले बुझ्नका निम्ति र पार्टी आन्दोलन र समाजको अगुवाईमा यो मुलुकको समृद्धिको सपना देख्नका निम्ति म आम सुर्खेती कार्यकर्तालाई आह्वान गर्दै तपाईँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस् त अहिलेलाई यो बहस यति नै। अन्य विषयवस्तुसँग सम्बन्धित रहेर सम्बन्धित व्यक्तिसँग जवाफ लिएर यहाँको माझमा पेश गर्ने अभियान निरन्तर रहिरहनेछ। तबसम्मको लागि सहकर्मी साथी सीता आचार्यलाई धन्यवाद दिँदै चिन्तामणि कणेल बिदा माग्छु। नमस्कार।